आज हाम्रो देशमा छ नि श्रमको सम्मान हुन सकेन, श्रमजीवी पत्रकारहरूलाई बाँच्न गाह्रो छ। त्यसैले म एउटा अभियान आजबाट सुरु गर्नेछु, श्रमजीवी पत्रकारहरूको हक अधिकारको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहनेछ। बरु म खान्न, तर म तपाईँहरूलाई भोकै राख्न चाहन्न। बरु म भोकै बस्छु, तर तपाईँहरूको साथमा रहन्छु। म कसैको यहाँ हस्तक्षेप र दादागिरी चल्दैन नेपाली सञ्चार जगतमा। ढुक्क हुनुहोस्, नेपाली सञ्चार जगत एक हुनुपर्छ। म आज विश्व प्रेस स्वतन्त्रता दिवसको दिन एउटा आह्वान गर्न चाहन्छु, हाम्रो एकता नै हाम्रो विजय हो। हाम्रो एकता। विश्व प्रेस स्वतन्त्रता दिवस, विश्व प्रेस स्वतन्त्रता दिवस हामीले मनाइरहँदाखेरि नेपालको सञ्चार क्षेत्रको अवस्था के छ, हामी कुन अवस्थामा छौँ, नेपालको सञ्चार क्षेत्र किन सङ्कटमा पर्यो, नेपालको सञ्चारकर्मीहरू आज किन सङ्कटमा छन्, नेपालको संविधान 2072 पुनः प्रेस स्वतन्त्रता कुरा गरिरहँदा हाम्रो प्रेस स्वतन्त्रतामाथि किन हनन हुँदैछ, किन आक्रमण हुँदैछ, किन तपाईँहरूले आफूले चाहेको कुरा, बोलेको कुरा, लेखेको कुरा चाहिँ दर्शकले हेर्न पाउँदैनन्, के कारणले, हामी कहाँ चुक्यौँ? 62-63 सालको जनआन्दोलनको कुरा गर्ने हो भने यही रिपोर्टर्स क्लबबाट पहिलो कार्यक्रम भएको थियो राजाको विरुद्धमा। पहिलो कार्यक्रम शरद नेपालजी, डाक्टर सुरेन्द्र केसीजी, पहिलो कार्यक्रम त्यतिखेर तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्नुभयो। 19 गते, माघ 19 गते, 21 गते रिपोर्टर्स क्लबमा मैले बहस गरेँ। को कोलाई बोलाएर गरेँ? Doctor Bhim Rawal, doctor Narayan Khadka, CP Mainali, तीनजना नेताले यहाँ बोलाएर बहस गरेको। त्यहाँ त्यतिखेर पुतली सडकमा थियो डाक्टर साहब, तल सेनै सेना थियो। भनेपछि हामी सिस्टमको लागि लड्ने व्यक्तिको लागि लड्या होइन, हामी अभिव्यक्ति स्वतन्त्रको लागि हो। त्यसैले म आज तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि पत्रकार साथीहरू, आज तपाईँहरूले यो क्यामेरा बोकेर जाँदा, दूर दराजमा जाँदा तपाईँले ल्याएको पस्केको कुरा किन जनताले हेर्न पाउँदैन, किन यसमाथि हस्तक्षेप हुन्छ, किन नियन्त्रण हुन्छ? त्यो गलत हो। जोसुकै होस्, नेपाली सञ्चार क्षेत्र अब कमजोर छैन। नेपाली सञ्चार क्षेत्र अब सम्झौता गर्दैन। केमा सम्झौता गर्दैन? लोकतन्त्रप्रति, विधिको शासनप्रति, कानुन राज्यप्रति, अभिव्यक्ति स्वतन्त्रप्रति र आफ्नो व्यावसायिक धर्मप्रति। आज नेपाली पत्रकारिताले एउटा चमत्कारिता गरेको छ। नेपाली पत्रकारिता आज विश्व सामु गर्वको साथ हाम्रो सञ्चार जगत, सञ्चार क्षेत्र र सञ्चारकर्मीहरूले सगरमाथाको देश नेपाल अनि पत्रकारहरूको देश नेपाल, गौतम बुद्ध जन्मेको देश नेपाल अनि नेपालको सञ्चार क्षेत्रमा 17-18 वर्षमा प्रगति गरेको, उन्नति गरेको क्षेत्र भनेको नेपाल हो। आज सञ्चार क्षेत्रले नेपालमा भ्रष्टाचारीहरूको मुटु थर्किन्छ। किन? यदि कोही मान्छे, स्वराजजी पनि हुनुहुन्छ, डाक्टर सुरेन्द्र केसी, तपाईँ जनताको पक्षमा बोल्ने मान्छे हो। आज यदि कोही व्यक्ति डराउँछ भने नेपाली सञ्चार जगतसँग, नेपाली सञ्चार जगतले जुन भूमिका निर्वाह गरेको छ, म तपाईँहरूलाई अभिनन्दन गरेर यो कार्यक्रम सुरु गर्न चाहन्छु। मैले त पत्रकारिता जिरोबाट सुरु गरेको मान्छे हो। 46 सालको जनआन्दोलन हुँदै थियो, त्यतिखेर 7 दिन हिरासतमा बसेको मान्छे हुँ, 14 वर्षको उमेरमा। समालोचना दैनिक बजारमा लिएर जान्थे, व्यवस्थापन गर्थे, रिपोर्टिङ गर्थे र गणेशमान सिंहको घरमा भएको त्यतिखेर प्रजातन्त्र ल्याउनको लागि भनेर बैठक राखिएको थियो। माघ 5, 6 र 7 गते त्यो घरको रिपोर्टिङ, गणेशमान सिंहको घरको रिपोर्टिङ, त्यहाँ दिग्गज नेताहरू सबै हुनुहुन्थ्यो, सबै साक्षीबारीमा। भारतीय त्यतिखेर दिग्गज नेता चन्द्रशेखर पनि हुनुहुन्थ्यो, धेरै नेताहरू हुनुहुन्थ्यो। नेपालको मनमोहन अधिकारीदेखि गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, साना प्रधान सबै, तुलसीलाल अमात्य सबै मैले अगाडि देखेर पत्रकारिता गरेको मान्छे म, उहाँहरूलाई देखेर रिपोर्टिङ गरेको मान्छे 14 वर्षको उमेरमा। तर म आज गर्वको साथ भन्छु, मेरो पेसाप्रतिको इमान्दारिता, निष्ठा, समर्पण र तपाईँहरूप्रतिको आज रिपोर्टर्स क्लब नेपालमा उभिएर मैले बोलिरहँदा विश्व प्रेस स्वतन्त्रता दिवसको दिन अब नेपालको प्रेसलाई कसैले कुण्ठित गर्न सक्दैन, नेपालको प्रेसलाई कसैले अब कमजोर बनाउन सक्दैन। नेपाली प्रेस यति बलियो भयो, यति सशक्त भयो, अब नेपाली प्रेसले के गर्नुपर्छ? तिनवटा काम गर्नुपर्छ। म धेरै कुरा बोल्न चाहन्न, यहाँ दुईजना दिग्गज व्यक्ति हुनुहुन्छ। तिनवटा कुरा गर्ने। एउटा, व्यावसायिक पत्रकारिता हाम्रो धर्म हो। हामी सशक्त रूपमा व्यावसायिक पत्रकारिताको नमुनाको देश नेपाल भनेर एउटा अभियान सुरु गरौँ। पार्टी पत्रकारिता छोडिदिउँ, दलीय स्वार्थभन्दा माथि उठौँ, देश बनाऊ। कुनै पनि पार्टीको कार्यकर्ता भएर पत्रकारिता नगरौँ, मेरो आग्रह छ सबैलाई। तपाईँहरू विचारमा साथीहरू कुनै व्यक्तिसँग, पार्टीसँग, नीतिसँग तपाईँहरूको निकटता हुन सक्छ, त्यो तपाईँहरूको नैसर्गिक अधिकार हो, त्यसमा हस्तक्षेप गर्न पाइँदैन। तर म बोल्न बसेपछि बिहान रेडियो होस्, बेलुका टेलिभिजन होस्, म पत्रकार बनेर मैले समाचार सम्प्रेषण गर्ने हो। मेरो विचार म छोडिदिन्छु त्यतिखेर, मेरो दृष्टिकोण म छोडिदिन्छु। म पत्रकार, मैले पत्रकारिता गरेको पहिलो कुरो। दोस्रो कुरो, आवाजविहीनहरूको आवाज बन्नुहोस्। गरिब निमुखा असहाय जनताको आवाजलाई राष्ट्रव्यापी रूपमा अगाडि बढाउनुहोस् र जसले उपचार गर्न पाएको छैन, रोइरहेका छन्, तिनीहरूको आवाजलाई राष्ट्रियकरण गरिदिनुहोस्। जसले पढ्न पाएको छैन, मकै पोलेर बसेको छ, तिनीहरूका छोराछोरीलाई पढ्न पाउने व्यवस्था गरिदिनुहोस्। दुखी गरिब मजदुरको छोराछोरीले पढ्न पाओस् निश्चित रूपमा। र तेस्रो कुरा आज म तपाईँलाई साक्षी राखेर भन्छु, नेपाली पत्रकारिताका चुनौती, अप्ठ्यारा, सङ्कट, दुःख, डरलाग्दो अवस्थामा छौँ हामी। आज तपाईँहरूको मनमा छ नि खुसी पनि होला, आज विश्व प्रेस स्वतन्त्रता दिवस, तर पीडा पनि छ। तपाईँहरू काम गर्नुहुन्छ, तलब पाउनुहुन्न। आज हाम्रो देशमा छ नि श्रमको सम्मान हुन सकेन, श्रमजीवी पत्रकारहरूलाई बाँच्न गाह्रो छ। त्यसैले म एउटा अभियान आजबाट सुरु गर्नेछु, श्रमजीवी पत्रकारहरूको हक अधिकारको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहनेछ। बरु म खान्न, तर म तपाईँहरूलाई भोकै राख्न चाहन्न। बरु म भोकै बस्छु, तर तपाईँहरूको साथमा रहन्छु। बरु म जस्तो सुकै परिस्थितिमा तपाईँमाथि आक्रमण हो भने म सडकमा आउन तयार छु, तर तपाईँहरूलाई म सुरक्षित राख्न चाहन्छु। तपाईँहरू सुरक्षित रहनुपर्छ र तपाईँहरूले निर्भीक भएर समाचार सम्प्रेषण गर्न पाउनुपर्छ। दादागिरी चल्दैन नेपाली सञ्चार जगतमा, ढुक्क हुनुहोस्। नेपाली सञ्चार जगत एक हुनुपर्छ। म आज विश्व प्रेस स्वतन्त्रता दिवसको दिन एउटा आह्वान गर्न चाहन्छु, हाम्रो एकता नै हाम्रो विजय हो। हाम्रो एकता नै विजय हो। हामी सबै मिलौँ, देशमा परिवर्तन आजको आवश्यकता हो। भ्रष्टाचारीहरूलाई जेल र असल व्यक्तिहरूलाई स्यालुट। सुशासन हाम्रो देशको एजेन्डा हो। त्यो एजेन्डामा नेपाली पत्रकारिताले फड्को मार्नुपर्छ। कुशासनलाई हामीले नङ्ग्याउनुपर्छ, लिमिटेड पार्नुपर्छ र भ्रष्टाचारीको लागि एक भएर समाचार सम्प्रेषण गरौँ। देशमा परिवर्तन अवश्य भावी छ। देश अब नयाँ मोडमा गयो। Thank you so much. नमस्कार। म स्वागत नेपालजी।
दाइ, पत्रकारको लागि म जे पनि गर्न तयार छु, रोडमा बस्न तयार छु भन्नुभयो। केही महिना अगाडि मात्र पदम पोखरेल भन्ने एउटा पत्रकार महानगरपालिकाको चाहिँ प्रहरीले चाहिँ खुट्टा भाँचेर केही धेरै दिनसम्म त्यहाँ तपाईँको चाहिँ अनसन बस्नुभयो। उहाँले अहिलेसम्म न्याय पाएको छैन। खोइ त तपाईँहरूको?
होइन, म पुगेको छु, म न्याय दिन्छु। सुन्नुहोस्, सञ्चार मन्त्री रेखा शर्माले, म आज भन्न चाहन्छु, प्रधानमन्त्री प्रचण्डले अथवा दलको नेताहरूले जुन किसिमको समस्या पत्रकारहरूले भोगिरहेछ नि, अब यहाँ भाषण गऱ्यो भने एक्सन गर्नुपर्छ। तपाईँले भन्नुभयो ती पत्रकारलाई न्याय दिनको लागि म जस्तो सुकै कदम चाल्न पनि तयार छु। मैले त वातावरण बनाउने हो। म सही हातहरूलाई आग्रह गर्न चाहन्छु, ती पत्रकारहरूलाई सहयोग गर्नुहोस्।